काठमाडौँमा भेटिए अचम्मको बाबा, जसले गर्छन् जतिसुकै राम्री युवा युवतीलाई मोहनी लगाईदिने दाबी।
कसैको घरबार चाहिँ बिग्रिन लागेको छ भने तपाईँले चाहिँ मोहनी मार्फत त्यो घरबार चाहिँ बनाइदिनुहुन्छ तपाईँले।
हजुर हजुर, भन्या टाइममा चाहिँ सबै सक्सेस नै भएको छ। 2 वर्ष ब्रेकअप भएको, 4 वर्ष ब्रेकअप भएको, मानव चाहिँ 5-6 वर्ष भएको, 2-4 महिनै भनौँ अनि त्यस्तो भएको।
ए ब्रेकअप भएको 5-6 वर्ष भएको छ भने पनि मोहनी मार्फत त्यो काम चाहिँ सफल भएको छ।
हजुर हजुर, भएको छ। तपाईँको बुढाबुढीको बिचमा अर्को मान्छे आयो भने अनि त्यसलाई चाहिँ छुटाउनु पर्छ। तपाईँको घर फ्यामिली, तपाईँको बच्चा बच्ची, अनि अब तपाईँ एकातिर म्याम एकातिर हुनुभइदियो भने हामीले उहाँलाई चाहिँ जुराउनु र उहाँलाई मिलाउनु यो म नेगेटिभ भएन बाबु।
डिभोर्स भइसकेको केसहरू पनि फेरि मिलाइदिनु पर्यो भनेर आएको छ कि छैन तपाईँकोमा?
छ, अदालत पुगेको केस पनि आइरहेको छ।
ए तपाईँकोमा त्यस्तो अदालतमा पुगेको केस पनि तपाईँले मिलाइदिनु भएको छ।
हजुर हजुर, चितवनमा 2-4 भाइ बहिनी आउनुहुन्छ। अनि यहाँ काठमाडौँ पनि लगभग लगभग यहाँ काठमाडौँभित्रै पनि 6-7 जना हुनुहुन्छ क्या डिभोर्स माथि अदालत पुगिसकेपछि। अनि अब यस्तो हुन्न हो, यसरी जाउँ। अनि अब उहाँहरूको अब वादी प्रतिवादी आइसके पनि यो चाहिँ खारिज भएको छ।
मोहनी लगाउँदाखेरि सम्बन्धित व्यक्ति यहीँ आउनुपर्छ कि अर्थात् फोन कन्ट्याक्टमा पनि हुन्छ कि खास के हो यो प्रक्रिया?
सम्बन्धित व्यक्ति अब यतै हुनुहुन्छ भने उहाँ आउँदा झन् राम्रो हुन्छ। विदेश भएको अवस्थामा अलिकति टाइम चाहिँ लामो लाग्छ। अनि हामीले उहाँको फोटो मार्फत उहाँको कोही आफन्तहरू हुनुहुन्छ भने
ए फोटो मार्फत पनि मोहनी लगाउन सकिन्छ गुरु?
हुन्छ हुन्छ हुन्छ।
पछिल्लो समयमा मोहनीमा एकदमै राम्रो काम गर्दै आउनुभएको छ। हामीसँग हुनुहुन्छ कैलाश प्रभुजी महाराज। गुरु नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते बाबु, नमस्ते।
हजुर, अब तपाईँ पछिल्लो समय मोहनीमा को गुरुकोमा जाने भनेपछि पहिलो नम्बरमा चाहिँ कैलाश प्रभुजी महाराज भन्ने नाम चाहिँ आउँछ। अहिले कस्तो छ गुरु, कहाँ कहाँबाट आउनुहुन्छ होइन, मलाई चाहिँ मोहनी लगाइदिनुहोस् अर्थात् कसैले मोहनी लगाइदिनु पर्नेछ भनेर कुन कुन ठाउँबाट तपाईँकोमा आइराख्नु भएको छ, अलिकति जानकारी गराइदिनुहोस्।
अहिले मोहनीको लगभग लगभग पहिलोभन्दा धेरै फोकस भइरहेछ बाबु। अनि अब पहिला अब नजिक नजिक थाहा नहुँदा अब नजिक नजिकै थियो। अनि आजभोलि स्वदेश विदेश बाहिर क्यानाडा, जापान, जर्मन, अमेरिका, अनि अब नेपालमा पनि कुना कुनासम्म पुगिसक्यो।
ए
अनि अब आएर पनि उहाँहरूको काम चाहिँ भन्या टाइममा चाहिँ सबै सक्सेस नै भएको छ। 2 वर्ष ब्रेकअप भएको, 4 वर्ष ब्रेकअप भएको, मानव चाहिँ 5-6 वर्ष भएको, अनि 2-4 महिनै भनौँ अनि त्यस्तो भएको।
ए ब्रेकअप भएको 5-6 वर्ष भएको छ भने पनि अर्थात् 5-6 महिना भएको छ भने पनि मोहनी मार्फत त्यो काम चाहिँ सफल भएको छ।
हजुर हजुर, भएको छ।
हजुर, कुन कुन ठाउँबाट आउनु भएको छ? जस्तो विदेशबाट पनि तपाईँको यो आश्रममा आउनुहुन्छ?
लगभग लगभग 2-3 चरण आइसक्नुभयो। 2 चरण त हङकङको आउनुभएछ, अनि एउटा बहिनी, दुईवटा भाइ, अनि एउटा चाहिँ जर्मनबाट, अनि दुईवटा चाहिँ अस्ट्रेलियाबाट,
ए
अनि आएर काम गराएर फर्किनु भयो।
खास उहाँको समस्या चाहिँ कस्तो हुन्छ तपाईँकोमा आउने जुन महानुभावहरू हुनुहुन्छ होइन, उहाँको चाहिँ के छ मेन समस्या चाहिँ के हुँदो रहेछ?
समस्या त्यस्तै घरेलु समस्या। अनि पहिला बिहे भयो, कसैको बच्चा बच्ची भएको, अब पछि अब बिस्तारै फेरि अब आफ्नो स्वस्थ हुने, अनि पछि पछि ब्रेकअप हुने, अनि नबोल्ने, ब्लक गर्ने, अनब्लक गर्ने, जुनसुकै फेसबुक अनि मेसेन्जर, भाइबर, वाट्सएपमा बल्ल कन्ट्याक्टै बिना भइदिने क्या।
ए
अनि त्यही भएर यस्तो यस्तो समस्या भयो। उहाँहरूले पनि छोड्न नचाहने, बच्चा बच्ची भएपछि भएको घर चाहिँ बिगार्न चाहिँ उहाँहरूले पनि नचाहने। अब हामीले गर्ने पनि त्यही हो बाबु।
ए जस्तो बच्चा बच्ची भएर पनि कसैको घरबार चाहिँ बिग्रिन लागेको छ भने तपाईँले चाहिँ मोहनी मार्फत त्यो घरबार चाहिँ बनाइदिनुहुन्छ तपाईँले।
अनि हजुर हजुर, भएछ बाबु।
हजुर, यस्ता थुप्रै घटना छन् है तपाईँले यसरी न्याय दिनुभएको क्या त्यस्ता।
घटना धेरै छ बाबु। अनि म अब पहिला पहिला अब कम कमै थियो, आजभोलि प्रतिदिन प्रतिदिन बढ्दै गएको छ, काम पनि उत्तिकै सब्रिँदै राम्रो हुँदै गएको छ।
हजुर, अहिले चाहिँ हामी ठ्याक्क यो लोकेसन पनि भनिदिनु होला तपाईँको गुरु, किनभने धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, तपाईँकोमा तपाईँलाई भेट्न पनि चाहिराख्नु भएको छ। यो लोकेसनको बारेमा अलिकति बताइदिनुहोस् न।
लोकेसन यहाँको फिक्स लोकेसन चाहिँ इन्द्रेणी पुल पानी ट्याङ्की।
ए इन्द्रेणी पुल पानी क्यान्टी के अरे पानी ट्याङ्की बस पार्क हो होइन यो?
पानी ट्याङ्की। हजुर,
जस्तो अहिले चाहिँ नयाँ एउटा मन्दिर पनि निर्माण गर्नुभएको छ, उतापट्टि पनि रहेछ होइन, यो चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
उतापट्टि त पहिला अब हल्का फुल्का बस्ने थियो, अब उता पनि मान्छेहरू अब धेरै आउने भएको कारणले आएको भाइ बहिनीहरू आएको भक्तजनहरूलाई उतापट्टि बस्ने खानेपिने बस्ने सबै व्यवस्थाहरू अनि उतातिर मिलाउने र यता अब हेर्ने फेर्ने सबै कामकाजहरू यता गर्ने भनेर यो चाहिँ थालना गरे अब।
ए हजुर, अहिले चाहिँ त्यसो भए धेरै मान्छेहरू आउँछन् तपाईँकोमा, गुरु मलाई चाहिँ मेरो घरबार बनाइदिनु पर्यो, मेरो ब्रेकअप भएको छ मिलाइदिनु पर्यो भनेर यस्ता थुप्रै घटनाहरू छन् जो तपाईँले अहिलेसम्म मिलाउँदै आउनु भएको छ होइन?
हजुर हजुर हजुर।
जस्तो धेरै दर्शकले जान्न चाहिराख्नु भएको छ कि खास यो मोहनी भने के हो, यो कसरी लगाउनुहुन्छ होला गुरुले, यो अहिलेको जमानामा पनि सम्भव छ त भन्ने त्यो क्वेसन पनि आउन सक्छ क्या। प्रश्न पारिदिनुहोस् न, मोहनी भने के हो?
नै क्वेसनहरू धेरै आउँछ बाबु। अनि अब अहिलेको जमानामा अब यो मोहनी लाएर यो फुकेर यो झारफुक गरेरै मान्छे अब कतिपय मान्छेहरूले विश्वास पनि गर्नुहुन्न होइन। कतिपय मान्छेहरूले अब भोगेको मान्छेले गर्नुहुन्छ, दुःख पाएको मान्छेले आउँदो रहेछ, यस्तो रहेछ, यति वर्ष यो भएको, अहिले मैले यति चरणसम्म यो गरेर यो भयो मलाई अनि भन्ने चाहिँ विश्वास गर्नुहुन्छ। कतिपयले फुकेर यो डोरी बाँधेर अनि पनि हुन्छ र भन्ने सवाल पनि आउँछ क्या, अनि सवालहरू उठ्छ। अनि अब हामीले उहाँहरूलाई बिगार्न खोज्यौँ, उहाँहरूलाई बाँधेर उहाँहरूलाई राखेर त्यो बिगार्न खोजेन, उहाँहरूको बिग्रेको उहाँहरूको नराम्रो बाटोपछि हिँडेको मान्छेलाई सही बाटो र सही मार्गदर्शन देखाउने हो हामीले।
जस्तो अब धेरैले भन्लान् तपाईँले मोहनी मार्फत कसैले अब बिहे गर्नुभयो, पछि चाहिँ श्रीमान मन परेन होइन, तर तपाईँले मोहनी मार्फत चाहिँ लगाइराख्दाखेरि यो त फेरि अर्काको मनप्रति खेलिएन र भने, यो त नेगेटिभ पनि होइन र गुरु?
हजुर हो, नेगेटिभ कस्तो हो भने तपाईँको बुढाबुढीको बिचमा अर्को मान्छे आयो भने होइन त्यसलाई चाहिँ छुटाउनु पर्छ। तपाईँको घर फ्यामिली, तपाईँको बच्चा बच्ची अनि अब तपाईँ एकातिर म्याम एकातिर हुनुभइदियो भने हामीले उहाँलाई चाहिँ जुराउनु र उहाँलाई मिलाउनु योमा नेगेटिभ होइन बाबु, होइन योमा राम्रो पनि हो, तपाईँहरूको लागि पनि भलो र मैले गरेको काम पनि सक्सेस हुने र राम्रो हुने त्यो पछि हो बाबु।
ए अहिलेसम्म तपाईँकोमा कस्ता कस्ता पीडित आछन् गुरु होइन? अब त अलिकति विस्तृत रूपमा भन्ने हो भने जस्तो डिभोर्सका केसहरू पनि आएका होलान् सायद, डिभोर्स भइसकेको केसहरू पनि फेरि मिलाइदिनु पर्यो भनेर आएको छ कि छैन तपाईँकोमा?
छ अदालत पुगेको केस पनि आइरहेको छ।
ए तपाईँकोमा त्यस्तो अदालतमा पुगेको केस पनि तपाईँले मिलाइदिनु भएको छ?
हजुर हजुर, चितवनमा दुई चार भाइ बहिनी आउनुहुन्छ, अनि यहाँ काठमाडौँ पनि लगभग लगभग यो काठमाडौँभित्रै पनि 6-7 जना हुनुहुन्छ क्या डिभोर्समाथि अदालत पुगिसकेपछि। अनि अब यस्तो हुन्न हो, यसरी जाउँ अनि अब उहाँहरूको अब वादी प्रतिवादी आइसके पनि यो चाहिँ खारिज भएको छ।
ए तपाईँले मिलाइदिनु भएको छ, अहिले उहाँको घर परिवार चाहिँ मजाले बस्नु भएको छ।
हजुर राम्रो छ, आउनुहुन्छ बेला मौका भेटघाट गर्दै जाँदै हाँस्दै खेल्दै फुलपाती दिएर जानुहुन्छ, फुलपाती चढाएर जानुहुन्छ, दियाबत्ती बालेर जानुहुन्छ, अनि राम्रो छ बाबु।
जस्तो अलिकता मोहनीलाई नै फोकस गर्ने हो भने दर्शकलाई बुझ्ने भाषामा बताइदिनुहोस् न, यो मोहनी चाहिँ केलाई भन्ने, यसको के हो अर्थ चाहिँ खास?
अनि अब अर्थ चाहिँ खासै अब पहिलोको बुढापाकाले पनि अब यसलाई चाहिँ ब्याग्रिङ्गे भन्थ्यो, अनि मान्छेले ब्याग्रिङ गरेर मलाई यो गर्यो मलाई त्यो गर्यो भन्ने हुन्थ्यो। अब यसमा खासै यसको अर्थहरू, यसको लिमिटहरू, यसको कुराहरू अनि बुझ्दै जाँदा अनि गर्दै जाँदा अब हामीले केही चाहिँ सिकाउने चाहिँ अब यो उल्टो यो सुल्टो हुन्छ भन्ने चाहिँ जे हाम्रो शरीरमा छ उहाँले नै हो प्रकट गराउने, उहाँहरूले हो सिकाउने, यो सही यो गलत अनि भनेर सिकाउने चाहिँ उहाँले नै हो। होइन अब कतिपय मान्छेले अब यो त्यत्तिकै फुकेर त्यत्तिकै प्रकट पनि हुँदैन, अनि यो त्यत्तिकै अब कतिपय मान्छेहरूले अब त्यसै झुटो आराम त्यसै बसेर खाने, यो गर्ने त्यो गर्ने होइन कमाउने भाँडो यताउता भन्ने जस्तो पनि सवालहरू आउँछ। होइन यो चाहिँ स्पष्ट प्रकट भन्दाखेरि यो अघिदेखि हिजो पुर्खादेखि नै हो।
ए
हिजो पुर्खाको कहानीमा ब्याग्रेङ्गे भन्ने थियो, अहिले हाम्रो कहानीमा चाहिँ यो मनमोहनी भन्ने हुन्छ।
हजुर।
अनि अब मन मिलेको मनलाई छुटिसकेपछि त्यही मान्छेले फेरि मेरो मनलाई मिलाउनु पऱ्यो भनिसकेपछि अब हामीले त्यो चाहिँ प्रस्ताव स्वीकार्नु पनि पर्छ र गलत कामको र गलत बाटोको प्रस्ताव स्वीकार हुँदैन फेरि।
ए ए
होइन अब दुइटैको पक्ष मलाई यस्तो भयो अथवा केटा भनौँ अथवा केटी भनौँ अथवा बुढी बुढा, होइन बुढीले मलाई त्यही नै चाहियो, मेरो बुढो नै चाहियो, अनि बुढो सम्पर्कमा छैन, बुढाले ठिक गर्दैन, बुढो बाहिर बाहिर हिँड्छ अनि भन्ने चाहिँ उहाँहरूले दुःख पीडाहरू पोख्नुभयो। अब मेरो सामने आएर आँसु झार्नुभयो भने त्यो आँसु चाहिँ अवश्य पोछिन्छ फेरि, अनि राम्रो पनि हुन्छ।
ए अहिलेसम्म 99% यस्तो घटनाहरू आएका छन्, तपाईँले मिलाइसक्नु भएको छ।
हजुर हजुर हजुर।
हजुर। जस्तो यो मोहनी लगाउँदाखेरि सम्बन्धित व्यक्ति यहीँ आउनुपर्छ कि अर्थात् फोन कन्ट्याक्टमा पनि हुन्छ कि खास के हो यो प्रक्रिया?
सम्बन्धित व्यक्ति अब यतै हुनुहुन्छ भने उहाँ आउँदा झन् राम्रो हुन्छ।
अब
यदि विदेश भएको अब त्यस्तो अवस्था छ भने
अनि विदेश भएको अवस्थामा अलिकति टाइम चाहिँ लामो लाग्छ होइन। हामीले उहाँको फोटो मार्फत उहाँको कोही आफन्तहरू हुनुहुन्छ भने होइन
ए फोटो मार्फत पनि मोहनी लगाउन सकिन्छ गुरु?
हुन्छ हुन्छ हुन्छ। होइन
खास कसरी यो प्रक्रिया चाहिँ?
अब फोटो मार्फत अब उहाँहरूको शरीरमा कुनै कतै नराम्रो चिज रहन्छ भने होइन अब फोटो मार्फत अब खासै उहाँहरूले आज पूजा चाहिँ बस्न सक्नुहुन्न, पूजामा चाहिँ बस्न भ्याउनुहुन्न होइन। अब फोटो मार्फत हामीले नै हो आज पूजा गर्ने, राम्रोसँग आफ्नो खुल्लम खुला भएर उहाँहरूको पनि दुःख पीडा बुझेर, मान्छेले एउटा दुःख नभएर पीडा नभएर होइन। अब मैले मोहनी लाउँछु नै भन्दैन कि यो जमानामा मान्छेले मोहनी लाएर म त्यो बुढीलाई फर्काउँछु कसैले भन्दैन होइन। अहिले जमाना नै फरक छ फेरि है।
हो त्यही तपाईँले यो मोहनी लगाउँछु भनिराख्दाखेरि गुरु त महामूर्ख हुँदो रहेछ भन्ने क्वेसन पनि आउला क्या।
आउँछ,
अहिलेको जमानामा मोहनी कसरी लगाउन सकिन्छ भन्ने छ नि त गुरु।
हुन्छ हुन्छ, आउँछ आउँछ क्वेसनहरू, कतिपय क्वेसनहरू पनि आइरह होइन। अब अहिले उहाँहरूले जस्तै राम्रो भएको भाइ बहिनीहरूको राम्रो हुँदा यति 6 वर्ष 4 वर्ष 2 वर्ष 6 महिना 1.5 वर्ष बिग्रिँदै गएको त्यो हेर्दै जाँदाखेरि यस्तो पनि त हुँदो रहेछ होइन। अब कतिपय हामीले गलत कमेन्ट गऱ्यौँ होइन नबुझेर होइन।
ए
अब 6-6 वर्षसम्म मान्छेको अब बुढा एकातिर बुढी एकातिर भएको यस्तो सक्सेस हुन्छ भने एउटा यो नै हामीले मान्न नै पर्छ होइन।
त्यसो भए विश्वास गर्नलाई तपाईँकोमा आउनै पर्ने रहेछ क्या।
हजुर हजुर। अनि उहाँहरूले अहिले त्यो भनेर हामीसँग कुरा गर्नुहुन्छ क्या, हामीले पहिला यस्तो सोच्यौँ हजुरलाई गुरुजी यस्तो भन्यौँ त्यो भन्यौँ यान त्यान यताउता भन्यौँ अनि अब अहिले तपाईँको हामीले फलो गर्दै जाँदा फलो गर्दै हेर्दा अब तपाईँहरूसँग बोलेको मान्छेहरूले पनि हामीसँग राम्रै कुराहरू दर्शाउनु भयो, राम्रै कुरा राख्नुभयो भने अहिले उहाँले नै फेरि प्रशंसा गर्नुहुन्छ क्या।
हजुर। ए
पहिला उहाँले नै घृणा गर्नुहुन्थ्यो, अहिले उहाँ नै प्रशंसा पनि गर्नुहुन्छ, मेरै ठाउँमा आएर पनि जानुभएको छ क्या।
ए जस्तो तपाईँले चाहिँ मोहनी लगाउनुहुन्न भनेर कमेन्ट गर्ने व्यक्तिहरू पनि तपाईँकोमा आएर अहिले चाहिँ पोजिटिभ कमेन्ट चाहिँ गर्नुभएको छ।
हजुर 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 हजुर।
ए सेवा लिइसकेपछि। हजुर, जस्तो यो सेवा दिँदै गर्दाखेरि कस्ता कस्ता व्यक्तिहरू जस्तो कुनै घटना होला नि त तपाईँले गाली गरेको पनि मोहनी लगाउँदाखेरि पनि त्यस्तो घटना छ कि छैन गुरु?
होइन मैले मोहनी लगाउँदाखेरि कतिपय त रिस पनि उठ्छ फेरि, अब सत्य हो होइन।
ए
अब आफ्नो भएको मान्छे सबै बिगारेर अन्त हिँड्दाखेरि त मान्छेले जो कसैलाई पनि रिस उठिहाल्छ क्या होइन, चाहे त्यो केटा मान्छे होस् चाहे त्यो केटी मान्छे होस् होइन। अब कोही बिचमा आउँछ फेरि, अब कसैले भन्छ अब कान्छी छौ तपाईँहरू आएर जेठीलाई छुट्याइदिएर म त्योसँग बस्छु भन्छ
ए त्यस्तो पनि भन्छन्?
अनि अब त्योमा मन्जुरी हुँदैन फेरि। हामीले पहिलेको सुधार्ने हो, पहिलेको बच्चा बच्चीलाई सुधार्ने, पहिलेको बुढाबुढीलाई सुधार्ने होइन। अब यो प्रश्न उहाँहरूले पनि राख्नुहुन्छ। कतिपय केटा मान्छे पनि आउँछन् होइन, नै मेरो पहिलो बुढीसँग यस्तो छ, अब यो बुढीसँग यो गर्नु पऱ्यो अनि भन्ने चाहिँ केटा मान्छेले प्रस्ताव राख्छन् कि त्यो प्रस्ताव चाहिँ मेरो स्वीकार छैन, फेरि स्वीकार छैन, त्यो काम गर्दिनँ म फेरि।
ए
यदि तपाईँले पहिलेको बुढी फर्काउने, पहिलेको बुढीसँग सम्पर्क हो, पहिलेकै माया माइती इष्टमित्र तपाईँको पहिले नै चाहिन्छ भने यो काम म ग्यारेन्टीको साथ गर्छु।
ए
तपाईँले नै अरू हङ्गामङ्गा यताउता दुनियाँदारी गर्ने पनि यो काम म गर्दिनँ। कति पनि मैले डाइरेक्ट यस्तो भनेको पनि छु र कतिपय काम रिजेक्ट पनि भएको छ।
ए जस्तो केटा मान्छेले चाहिँ दुईटा श्रीमती ल्याउनु भयो होइन, पहिलो श्रीमतीसँग चाहिँ उहाँ चाहिँ बस्न चाहनु भएन, दोस्रो श्रीमतीसँग बस्न चाहनुभयो भने कि मोहनी मार्फत नै लगाउने हो कि के हो खास त्यहाँ?
हामीले पहिलोतिर फर्काउने मोहनी मार्फततिरै हो, दोस्रोतिर हुँदैन।
दोस्रोतिर चाहिँ हुँदैन तपाईँको? ए
अनि दोस्रोतिर किन हुन्न भने चाहिँ उसको पनि त पहिलेको घर फ्यामिली सबै छ नि त अनि बच्चा बच्ची केटाकेटीदेखि लगेर होइन अब कति वर्षसम्मको सङ्गत हो, कति वर्षसम्मको रिलेसन हो, घरबार सबै बन्ने सन्नेको मान्छे चाहिँ अर्को पछि लागेर बिग्रिनुहुन्न क्या भन्ने मान्यता चाहिँ मेरो त्यो हो बाबु।
ए जस्तो अब तपाईँ समक्ष होइन यो मोहनीको विषयमा त भयो, अब कसैको हुन्छ नि अब सन्तान नै प्राप्त नभएको क्या, अब दुईजनाले बिहे गर्नुभयो, उहाँहरूको चाहिँ सन्तान जन्मिएन, त्यो अवस्थामा गुरुले केही उपाय छ कि त्यस्तो?
हजुर।
अहिलेसम्म त्यस्ता घटनाहरू कतिको उजागर गर्नुभएको छ, न्याय दिनुभएको छ?
पहिले म उता हुँदाखेरि मैले अब धेरैजनाको लगभग लगभग 15-20 जनाको यो उद्धार गरिसकेँ हो। अहिले म अब यहाँ आइसकेपछि मेरो यो पूजाआजामा मेरो यो मन्दिरमा पनि लगभग लगभग 3 जना सक्सेस भइसक्यो। 13 वर्षसम्म बच्चा बच्ची नभएको होइन, 3जना चाहिँ।
तीनजनाको चाहिँ तपाईँले बच्चा नभएको मान्छेलाई पनि बच्चा जन्माउनको लागि सहयोग गर्नुभएको छ।
हजुर हजुर, एउटाको त 11 वर्ष हो होइन, 11 वर्षपछि एउटाको चाहिँ 13 वर्ष, एउटाको 16 वर्ष, 16 वर्षसम्म नभएको।
ए 16 वर्षसम्म बच्चा नभएको तपाईँकोमा आएपछि उहाँले चाहिँ बच्चा जन्माउनु भयो।
हजुर हजुर, जन्माउने भन्दा पनि अहिले अब गर्भधारण छ।
ए
होइन, कसैको 3 महिना कसैको 4 महिना यस्तै भइरहेको छ। आउनुहुन्छ बिचबिचमा होइन, फुलपाती चढाउनु भेटघाट गर्न आइराख्नु
हजुर हजुर। म चाहिँ मोहनी लगाउँछु भन्दै गर्दाखेरि हुन त तपाईँले धेरैलाई न्याय दिनुभएको छ होइन, अब त्यस्तो केही प्रमाणहरू छन् त गुरु तपाईँले गर्दाखेरि चाहिँ मेरो जीवन नै बदलियो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद भन्ने टाइपको त्यस्ता केही म्यासेजहरू अर्थात् केही फोनहरू त्यस्तो छ?
छ बाबु मसँग।
अलिकति केही प्रमाणहरू छन् भने देखाइदिनुहोस् न गुरु।
पहिला पहिला त अब के हो कस्तो भन्ने हुन्थ्यो। अब अहिले चाहिँ सबै राम्रो हुँदै जाँदाखेरि उहाँहरूसँग कल पनि हुन्छ, कुराकानी पनि हुन्छ, उहाँहरूको म्यासेजहरू अनि सबै हुन्छ। अब म्यासेजहरू यस्तो बाबु मैले अब हाल्न चाहिँ मिल्छ अनि कतिपय कुराहरू सेपरेट हुन्छ।
ए
अनि अब हजुरहरूले पनि अलिकति त्यसको फर्मेट गरेर होइन हजुरहरूले राखिदिनुहुन्छ भने म त्यो सबै पेस गर्छु फेरि।
हजुर। ए
होइन, अब कतिपयको अब भनौँ न छोरीमा अथवा छोरी अथवा छोरा मान्छेलाई अलिकति कतै सुन्नमा गयो भने होइन, अलि बुझिने टाइपले गयो भने अब उहाँहरूको फेरि अब हामीले त्यो बनाएको फेरि होइन, कसैको 2 वर्षपछि छुट्यायो, कसैको 3 वर्ष 4 वर्षसम्म बिन भएको मान्छेले अहिले
सँगै
21 दिन 35 दिनभित्र हामीले मिलाइसकेपछि भोलि कतै काहीँबाट लिक भइदियो भने होइन अलिकति बिग्रिनपट्टि जान्छ कि भन्ने हो बाबु मेरो।
ए जस्तो उहाँहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ, अहिलेसम्म तपाईँले मोहनी लगाउनु भएको व्यक्तिहरू तपाईँलाई धेरै धन्यवाद गुरु भन्ने व्यक्तिहरू चाहिँ कन्ट्याक्टमा चाहिँ हुनुहुन्छ तपाईँको?
छन् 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 कन्ट्याक्टमा पनि हुनुहुन्छ, म्यासेजहरू पनि सबै कुराकानी गर्ने बोलेर कलमै म्यासेजमै कुराकानी म्यासेजहरू गरिराख्नुहुन्छ।
हजुर। कस्तो कस्तो टाइपको म्यासेज आउँछ, उहाँहरू कतिको खुसी हुनुहुँदो रहेछ?
खुसी अब 2-3 वर्ष बोल्दै नबोलेको मान्छे ब्रेकअपै भएको अब आफ्नो तालमेलमा हिँडेको मान्छे त होइन अब खुसी त भइहाल्ने भयो नि त त्यो जो कोही पनि होइन।
ए
अब मानौँ न उदाहरण कुरा अब तपाईँहरूकै कुरा गरौँ, तपाईँहरू पनि 1 वर्ष 1.5 वर्षमा त्यस्तै तहसनहस भइसकेपछि कुनै एक दिन राम्रो बाटो लागिसके त खुसी त त्यत्तिकै पनि भइहाल्छ नि त बाबु।
हो, त्यसो भए धेरै धेरै खुसी भएर चाहिँ तपाईँलाई कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, तपाईँले मोहनी लगाउनु भएको व्यक्तिहरू अहिले राम्रो घरबार भइरहेछ।
हजुर हजुर, राम्रो छ, सबै खुसियाली नै छन्।
त्यस्ता कुनै प्रतिनिधि घटनाहरू छन् अर्थात् तपाईँले मोहनी लगाइसकेपछि उहाँहरूले चाहिँ तपाईँलाई धेरै धन्यवाद भनेको केही म्यासेजहरू त्यस्तो छ भने सुनाइदिनु होला गुरु।
छ म्यासेजहरू छ, बाहिर राख्दाखेरि अलिकति हजुरहरूले पनि अब सबै बुझेर नै राखिदिनु होला बाबु है।
हजुर, यसो सुनौँ त एक दुईवटा।
टिकटकमा कतै नभनिदिनु, मेरो स्वर सुनि भन्दाखेरि गाह्रो हुन्छ होइन। त्यो त भन्ने काहीँ नभनिदिनु। मेरो काम त छिटो भयो नि, एक के अरे कति एक हप्ता नहुँदै भएको नि मेरो काम त। 11 दिनमा थाहा हुन्छ भन्नुभएको थियो, 9 दिनै काम राम्रो भयो, खुसी लागेको छ। टिकटकमा नभनिदिनु चाहिँ कति गुरु।
ओहो, 9 दिनमै भयो भन्नुभएको छ हेर्नु त उहाँले।
नमस्ते गुरु, तपाईँले छुटिसकेको भन्ने सोचेको मान्छे पनि तपाईँले गर्दा अहिले एक वर्ष डेढ वर्ष नबोलेको मान्छे पनि अहिले तपाईँले गर्दा चाहिँ हामी फेरि मेलमिलाप भयो, हामी एकअर्कामा राम्रो भयो गुरु। त्यसको लागि धेरै धेरै धन्यवाद।
पहिलाको भन्दा धेरै नर्मल भएको छ, पहिलाको भन्दा धेरै नर्मल भएको छ गुरु। हुन चाहिँ आज 4 दिन भयो।
यसको 7 दिनमा काम।
ठ्याक्कै हिजो हजुरको मेसेज आउँदा म उसँगै थिएँ कि, अनि हजुरको म हिजो अनि सँगै बस्यौँ हामी। अनि अघि दिउँसो कति 11 बजीतिर छुट्यो, अनि म घरै घर गएँ। हजुरको धेरै धेरै धन्यवाद गुरु हजुरलाई। हजुरको यो म गुण कहिले बिर्सिनँ। जुन दिन म सक्षम हुन्छ नि, म हजुरलाई केही चिजहरू लाइफमा म टक्राउँछु। हजुरलाई धेरै धेरै धन्यवाद गुरु, कहिले बिर्सिन्न म यो। हजुरले मेरो आँसु सम्झेर, आँसु हेरेर मलाई एउटा भाइ सम्झेर, एउटा बाबु सम्झेर यति कृपा गरिदिएपछि हजुरले मलाई धेरै धेरै धन्यवाद गुरु। म आउँछु हजुरलाई भेट्न। अब भोलिबाट म त्यो बाहिर जाने काममा लाग्छु। हजुरको मेरो अलिअलि सर्टिफिकेटहरू त्यो एटेस्टेड गर्नुपर्ने छ हजुरको। म त्यो काम सकाएर दर्शन गर्न आउँछु है गुरु। धेरै धेरै धन्यवाद हजुरको चरणमा मैले ढोक गरेँ गुरु।
पहिलाको भन्दा धेरै।
ओ my.
ल हेर्नु त, चकित पारिदिनु भएछ गुरु, सबैले तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ।
हजुर हजुर,
म्यासेज हेर्नु त, म्यासेजको त ओहिरो आउँदो रहेछ नि तपाईँलाई है।
म्यासेजहरू कलहरू यस्तै हो आइरहेको छ।
हजुर, उहाँहरूलाई तपाईँले चाहिँ के भन्नुहुन्छ यस्तो म्यासेज आइराख्दाखेरि?
म त्यत्तिकै नै खुसी छु, उहाँहरूको बिग्रिया भत्किएको सबै राम्रो हुन्छ भने मलाई त्यही नै खुसी छ।
ए
अनि उहाँहरू आउनुहुन्छ, भेटघाट गर्नुहुन्छ, फुलपाती चढाउनुहुन्छ, दियाबत्ती बालेर जानुहुन्छ। मलाई त्यही नै खुसी छ। होइन, उहाँहरूको पीडित हुनुहुन्थ्यो, रुनुहुन्थ्यो, आएर कराएर डुडाएर कराएर मलाई यो छ त्यो छ यान त्यान के के भन्दै हुनुहुन्थ्यो। होइन, अहिले उहाँहरूले अब यस्तो कुरा सुनाउँदा होइन, अब हामीले गर्ने खोजे पनि त्यही हो, हामीले गर्ने पनि त्यही हो। होइन, अनि म त्यत्तिकै नै खुसी छु बाबु।
ए हजुर।
अनि
जस्तो गुरुलाई अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने, गुरुलाई म भेट्न चाहन्छु अर्थात् म विदेशमा छु, गुरुलाई काम गर्न चाहन्छु, गुरुसँग एकचोटि गुरुको आशीर्वाद लिएर म सल्लाह गर्न चाहन्छु भन्नुभयो भने तपाईँलाई चाहिँ कसरी कन्ट्याक्ट गर्ने?
मेरो फोन नम्बर हुन्छ, अनि यसमै नम्बर छ, होइन, लोकेसन नम्बर सबै यसमा छ, यसमा कन्ट्याक्ट गरेर आउँदा हुन्छ।
हजुर हजुर हजुर।
9701596639।
39।
हजुर, मेरो कन्ट्याक्ट नम्बर चाहिँ यही हो, 97015 अनि 96639।
ए यही नम्बरमा वाट्सएप गर्दा नै हुन्छ, फोन गर्दा नै हुन्छ, जसरी पनि सम्पर्कमा आउन सकिन्छ यो नम्बरमा।
हजुर हजुर हजुर, सकिन्छ, जसरी पनि सकिन्छ।
हजुर, धेरै दर्शकले देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरू आफ्नो पीडा होलान् होइन, सबैको आफ्नो पीडा छ। गुरु अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको?
मैले सक्ने, मैले सहयोग गर्ने, मैले गर्नुपर्ने उहाँहरूलाई सहयोगहरू, अनि मोहनी मात्रै नभएर अन्य कामहरू के उहाँहरू दुखी बिरामी देउ पिर्ती अनि यताउता अग्नबन सबै बिग्रेको, अनि त्यो मोहनी नै हुन्छ, मोहनी नै भएर यस्तो भएको भन्न त्यो चाहिँ हुँदैन। कतिपय मान्छे कुल पिर्तीहरू बिग्रिन्छ, कतिपय मान्छे कुल बिग्रिन्छ, कतिपय मान्छेको पिर्तीहरू बिग्रिन्छ, अनि घरमा पनि धेरै डामाडोल भित्ताभङ्ग भएको हुन्छ। होइन, अब उहाँहरू यति त्यस्तो केही समस्याहरू अनि छोरा मान्छे छोरी मान्छे जो कोही पनि हुनुहुन्छ भने यसमा कन्ट्याक्ट गर्दा हुन्छ। लोकेसन यही नै हो, इन्द्रेणी पुल काठमाडौँ, इन्द्रेणी पुल पानीट्याङ्की, होइन, यही नम्बरमा कन्ट्याक्ट गर्ने, यही लोकेसनमै आउँदाखेरि उहाँको समस्या दर्शाउनु पनि त्यो समस्याको निवारण, त्यो समस्याको उदाहरण जसरी पनि हुन्छ।
हजुर। ए हजुर, हस् गुरु, यो महत्त्वपूर्ण समय दिनुभयो, हामी फेरि पनि तपाईँसँग यसरी भेटिराख्नेछौँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते।